दर्शकवृन्द, चलचित्र घरज्वाइँ'ले आज ५१औं दिन मनाउन सफल भएको छ। घरेलु बक्स अफिसमा फिल्म घरज्वाइँ नपत्याउने खोला जस्तै बन्यो। निरन्तरताको वर्षा र ठूला भारतीय फिल्मको चुनौतीका बीच गत असार 28 गतेबाट प्रदर्शनमा आएको फिल्म घरज्वाइँका गीतदेखि ट्रेलरले समेत खासै राम्रो हाइप बनाएका थिएनन्, तर हलमा भने दर्शक ओहिरिए। अन्तत यो वर्षको चौथो हिट फिल्म बनेको छ। यसअघि बोक्सीको घर, मनसरा र पुजार सार्की सफल भएका थिए। फिल्मले व्यावसायिक सफलतासँगै नेपालमा दुर्लभ बनेको प्रदर्शनको ५१औं दिन समेत पूरा गरेको छ। आज शनिबार देशको दोस्रो ठूलो मल्टिप्लेक्स चेन आइएनआईको नयाँ बस पार्क, नयाँ बानेश्वर र बुटवलका 3वटा हल, बङ्गबु स्थित बीएसआर मुभिज, सामाखुसीमा रहेको केएफएक्स चेनको सिटी स्क्वायर हल र नेपालगञ्ज स्थित सिने रोयल हलमा फिल्मले ५१औं दिन मनाउन सफल भएको हो। रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले चौथो हप्ता पार गरिसक्दासम्म 5 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने आज ५१औं दिनसम्म आइपुग्दा लगभग 6 करोडको व्यापार गरेको जानकारीमा प्राप्त छ। बढीमा 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले निर्मातालाई लगानी उठाएर नेपालबाट मात्र 1.5 करोडमाथि मुनाफा दिन सक्ने देखिन्छ। विदेश प्रदर्शन अधिकारबाट पनि निर्माताले राम्रो रकम हात पारेको जानकारीमा प्राप्त छ। यो फिल्म सफल हुनुमा आदिवासी जनजाति समुदायको ठूलो योगदान छ। मगर समुदायमा प्रचलित घरज्वाइँ संस्कृतिको कथामा आधारित भएर बनेको फिल्मलाई अनिल बुढा मगरले निर्देशन र जनक घरती मगरले निर्माण गरेका हुन्। यसमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर भङदेल लगायतका कलाकारहरूको अभिनय छ। दया र मिरुनाको जोडीको घरज्वाइँ यस वर्षको दोस्रो हिट फिल्म हो। गत वैशाखमा उनीहरूको मनसरा पनि सफल भएको थियो। दर्शकवृन्द, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।